इटहरी स्थित श्रीकृष्ण प्रणामी मन्दिर मुक्तिधामको 46औं वार्षिक उत्सव तथा श्री 108 पारायण अन्तर्राष्ट्रिय महोत्सवको अवसर पारेर अस्पताल उद्घाटनसँगै साताव्यापी कार्यक्रमहरू पनि गरिने भएको छ। श्रीकृष्ण प्रणामी मन्दिर परिसरमा निर्माणाधीन मंगल राधिका सदानन्द प्रणामी अस्पतालको विभिन्न कार्यक्रमसहित वैशाख 1 गते उद्घाटन गरिने भएको हो। करिब 10 करोडको लगानीमा निर्माण भइरहेको अस्पताल वैशाख 1 गते उद्घाटनसँगै नियमित रूपमा स्वास्थ्य सेवा सञ्चालन हुने पत्रकार भेटघाट कार्यक्रममा जानकारी दिएको छ। कार्यक्रम सम्पन्न गर्न सन्त गुरुजन समाजका लब्ध प्रतिष्ठित व्यक्तित्व सहित 15 सदस्यीय सल्लाहकार समिति र अस्पताल निर्माण तथा व्यवस्थापन समितिका अध्यक्ष हेमप्रसाद घिमिरेको अध्यक्षतामा 1008 मूल समारोह समिति त्यस्तै 27 सदस्यीय कार्य सम्पादन समिति गठन गरी काम सुरु गरिएको समेत जनाइएको छ। इटहरीवासीका लागि सेवा सुविधायुक्त 500 बेडको अस्पताल निर्माणको संकल्प बोकेको मुक्तिधामले आगामी वैशाख 1 गते 15 शैय्याको सुविधा सम्पन्न अस्पतालको उद्घाटन गर्ने भएको हो। अस्पताल उद्घाटनसँगै 500 बेडको अस्पतालको पनि सोही दिन शिलान्यास गरिने भएको पत्रकार सम्मेलनमा बताइएको छ। कोशी प्रदेशको दुर्गम जिल्ला लगायत इटहरी सुन्दर हरैचाका स्थानीयहरूलाई स्वास्थ्यमा सरल पहुँच पुर्याउन यस अस्पतालले विशेष भूमिका निर्वाह गर्न मंगल र राधिका सदानन्द प्रणामी अस्पताल तथा मूल समारोह समितिका अध्यक्ष हेमप्रसाद घिमिरेले बताएका छन्।
सल्लाह सुझाव पाउनेछन्। विशेष स्वास्थ्य शिविर, जनचेतना कार्यक्रम जस्ता सेवाहरू प्रदान गर्ने लक्ष्यका साथ हाललाई 15 बेडबाट सुरु गर्दै भविष्यमा 500 बेडसम्मको हस्पिटल स्थापना गर्ने स्वास्थ्य सेवा प्रदान गर्ने लक्ष्यका साथ कार्य अगाडि बढाइरहेका छौँ। परमहंस गुरुजी श्री 108 मङ्गलदासजी महाराजको कठोर तपस्या र वैराग्य साधनाले सिञ्चित यस पवित्र भूमिमा हामीले एउटा उन्नत र अत्याधुनिक सुविधा सम्पन्न अस्पताल निर्माण गर्ने र स्वास्थ्य सेवाको अभावमा रहेका इटहरीवासी लगायत आसपासका सर्वसाधारणलाई सुलभ खर्चमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सरकारी निकाय तथा विभिन्न दानवीर दाताहरू, दात्री संस्था, सन्त महन्त र परमहंस सन्त शिरोमणि स्वामी श्री 108 सदानन्द महाराजजीको असीम सहयोगबाट हाल 15 शैय्याको मंगल राधिका सदानन्द प्रणामी अस्पताल, एमआरएस प्रणामी हस्पिटल अस्पताल सञ्चालन गरी सर्वसुलभ मूल्यमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने।
संस्थाले 46औं वार्षिक उत्सवको अवसर पारेर निशुल्क स्वास्थ्य शिविर, हिन्दू गुरुहरूद्वारा भजन कीर्तन, कथा वाचन जस्ता धार्मिक कार्यक्रमहरू आयोजना गरिने भएको छ। कार्यक्रम अन्तर्गत चैत्र 24 गते कलश यात्रा, 25 गते बिहान 8 बजे श्री 108 पारायणको शुभारम्भदेखि निशुल्क स्वास्थ्य शिविर, चैत्र 31 गते बृहत रक्तदान र 2082 वैशाख 1 गते मंगल राधिका सदानन्द प्रणामी अस्पताल उद्घाटन गरिने कार्यक्रम रहेको छ। अस्पतालमा अत्याधुनिक प्रविधियुक्त ल्याब, भिडियो एक्सरे, फार्मेसी लगायतका सेवा सुविधाहरू प्रदान गरिने भएको छ। त्यस्तै गरिब विपन्न वर्गहरूका लागि निशुल्क औषधि तथा चेक जाँचको पनि व्यवस्था गरिएको छ। अस्पतालमा जेनेरल ओपिडी सेवा निशुल्क गरिनेछ। आगामी वैशाख 1 गतेबाट सञ्चालन हुने अस्पतालमा तत्काल एमडी 1 जना र एमबिबिएस डाक्टर 3 जना नियमित व्यवस्था मिलाइएको जनाइएको छ।